कसरी छुटे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक? दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आज हाजिरी जमानामा छोडिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार दुवैलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाउनु।
उहाँहरूलाई आज बिहिबार नै छाडिएको हो। यसका लागि सरकारी वकिल कार्यालय काठमाडौँको सहमति समेत प्राप्त भएको एसपी भट्टराईले बताउनुभयो। हामी अब उहाँहरूको सबैभन्दा नजिकको मानिसको जिम्मामा छाड्छौँ, उहाँले भन्नुभयो। प्रहरीले दुवैजनामाथि भदौ 23 को घटना सम्बन्धित ज्यान सम्बन्धी कसुर अनुसन्धान प्रक्रिया अघि बढाएको थियो। उहाँहरूलाई पछिल्लो पटक 5 दिन म्याद थप गरिएको थियो। उक्त म्याद गए राति सकिएसँगै आज उहाँहरूलाई छाडेको हो। चैत 23 गते सर्वोच्च अदालतको न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले उहाँहरूमाथि फेरि म्याद नथप्न परमादेश जारी गरेको थियो। ओली र लेखक सर्वोच्च अदालतमा आफूहरूलाई गैरकानुनी थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षकरणी रिट दायर गरेका थिए। उक्त रिट सर्वोच्च अदालतले खारेज गरेको थियो। तर परमादेश जारी गर्दै तेस्रो पटक थपिएको हिरासतमा राखेर अनुसन्धान गर्न लिएको म्याद अब फेरि नथप्न भनेको हो। उहाँहरूको हकमा चैत 21 गते लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप्न अनुमति गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश अनुसार समय अवधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने वा नचल्ने निर्णय भएकोमा सोही अनुसार र सो हुन नसकेको अर्थात् तेस्रो पटक थपिएको म्याद थपको अवधि उपरान्त यही रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्न गराउनु भनी परमादेश जारी गरिएको छ। आदेशमा भनिएको थियो, उक्त आदेश अनुसार अनुसन्धान सकिएको भए सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्नु समेत भनिएको थियो। तर अनुसन्धान नसकिएकोले अहिलेलाई उहाँहरूलाई हाजिरी जमानामा राखिएको हो। प्रहरीले चैत 14 गते बिहान भक्तपुरबाट ओली र लेखकलाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध भदौ 23 गते भएको घटनासँग सम्बन्धित छानबिन गर्नु भनेको जाँचबुझ आयोगले अनुसन्धान गर्न सिफारिस गरेको थियो। चैत 23 गते प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै दुवैजनालाई हिरासतमा राखेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानको क्रममा सुरुमा प्रहरीले चैत 15 गते 5 दिनका लागि म्याद थपिएको थियो। चैत 19 गते जिल्ला अदालतबाटै थप 2 दिन म्याद थपेको थियो। चैत 22 गते फेरि उनीहरूलाई म्याद थपका लागि प्रस्तुत गरेको थियो। त्यसबेला अनुसन्धानको लागि थप 5 दिनको म्याद दिएको हो। यो म्याद चैत 21 गते लागू हुनेछ। उक्त म्याद चैत 25 गते सकिएको हो। सर्वोच्चले किन भनेको थियो भने सर्वोच्च अदालतले ओली र लेखकले दिएको बन्दी प्रत्यक्षकरणी रिट खारेज गर्दै न्यायिक हिरासतमा राखेको विषयलाई गैरकानुनी हिरासतमा राखेको भन्न नमिल्ने व्याख्या गरेको थियो। अदालतले फाइल र मिसिलका आधारमा ओली र लेखकलाई म्याद नथप्न 4 चरण दिएको थियो। सर्वोच्चले काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई भतिजाको जिम्मामा जमानी छाडेको तथ्यलाई पहिलो आधार मानेको छ। दोस्रो, दुवैजना मातापिताको निधनपछि औसतमा रहेको कुरालाई आधार मानेको छ। ओलीको बाबु र लेखककी आमा निधन भएकोले दुवैजना शोकमा छन्। तेस्रो, पूर्व प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचार रहेको भन्ने अस्पतालको पत्रबाट देखिएकोले उनको अनुसन्धान प्रक्रिया छिटो टुङ्ग्याउन अदालतले भनेको छ।